हेलो साथीहरू, नमस्ते सबैजनालाई। यहाँ हेर्नु न, टिस्यु हात पुस्दा पुस्दा यस्तो डल्लो भइसक्यो। मेरो 500 सब्सक्राइबर कम्प्लिट भयो साथीहरू, thank you very much. हेर्नुहोस्, यो चाहिँ कोदोको पिठो साथीहरू, म कोदोको रोटि बनाउँदैछु बिहान बिहानको खाजा। यसमा म राख्दैछु नुन। साथीहरू, म भिडियोमा कोदोको रोटि बनाउने सेयर गर्दैछु साथीहरू हजुरसँग। यसमा राख्छु चिनी थोरै, नुन चिनी राखिसकेँ साथीहरू। अब यसमा राखिदिन्छु मैले मरिच, थोरै मरिच। हेर्नुहोस् यहाँ के के भइरहेछ। यहाँ बसालेछु कालो दाल, बसाल्दैछु, यहाँ चिया बसाल्दैछु। यहाँ चाहिँ ओहो तातिसक्यो नि त मेरो त्यो तावा त, रोटी बनाउँदैछु। यहाँ चामल भिजाइसकेँ साथीहरू। अनि त्यसपछि यहाँ हेर्नुहोस् हाम्रो घरको तरकारी, मैले नदेखाउने त कुरै भएन। हेर्नुहोस्, घरमा फलेको क्याप्सिकम, घरमा फलेको भिन्डी, घरमा फलेको रायो साग, छतमा फलेको साथीहरू। अनि यो छ मरौटीको साग, यो छ लट्टेको साग। हेर्नु न कस्तो राम्रो रातो लट्टेको साग फलेछ। यो हो बेथेको साग। यति धेरै भेराइटी छ साथीहरू। अनि मैले टिपेर लिइहालेँ जोगी तरकारी। यो चाहिँ पुदिना, हेर्नुहोस् यो चाहिँ अझै छ क्या यहाँ। घरमा फलेको सिमी साथीहरू, खुर्सानी, मरौटी सबै छ। हेर्नुहोस् है हाम्रो घरको। ए यो चाहिँ मैले देखाउनु बिर्सेँ, यो चाहिँ मैले छर्नको लागि यस्तो बनाएर राखेको छु कि अब यो छर्नुपर्छ भिजाएर। आज चाहिँ साथीहरू मैले बिहान बिहान उठेर धेरै काम भइसकेँ, पूजापाठ पनि भइसकेँ। म चाहिँ पूजा गरेर टिका लाएर है मङमङ बसाउने भएको छु कि, त्यो के अरे चन्दनको टिका हुन्छ नि, चन्दनको टिका लाएर मङमङ बसाउने भएको छु। यो चाहिँ घिउ राखेँ साथीहरू। यो चाहिँ मैले पिठो मुसेर यत्तिको पातलो बनाइसकेँ है। दाल पनि बसालिदिउँ यहाँ है। दाल बसाल्न म कालो दालमा के के हाल्छु म त्यो पनि देखाउँछु साथीहरू। अस्ति पनि देखाएको थिएँ, आज पनि देखाइहाल्छु के छ र होइन। कालो दाल बनाउँदा चाहिँ साथीहरू मैले ल्वाङ हाल्छु है। त्यसपछि मैले घिउ राख्छु, नुन र बेसार त सबैले राख्नु नै हुन्छ होइन। घिउ राख्छु होइन। त्यसपछि मैले मरिच राख्छु, पिसेर राखेको मरिच राख्छु। अनि नुन र बेसार त राखि नै हाल्छु है मैले, सबैले राख्छौँ है, त्यो त थाहा भएकै कुरो। स्वाद अनुसार नुन राख्नु परिहाल्यो, बेसार चाहिँ थोरै राख्नुपर्छ, धेरै राख्नु पर्दैन कालो दालमा चाहिँ होइन। यहाँ बन्दैछ कोदोको रोटि, यहाँ बन्दैछ चिया, ल्वाङ सुकमेर हालेर टक्क लाएर चिया बन्दैछ। यहाँ हेर्नुहोस् कपको भेराइटी, यो अभियसली मेरो हो होइन। यो चाहिँ अब यति धेरै भेराइटी चाहिँ किन भएको हो भने यो चाहिँ फुटेर हो कि सबै भेराइटी। यो चाहिँ स्पेसल चिज हो साथीहरू। म अहिले यो स्पेसल चिजलाई के गर्छु अहिले देखाउँछु हजुरहरूलाई है। यसलाई चाहिँ यहाँ राख्नुहोस्, यहाँ हेर्नुहोस् मैले केरा पनि धोएर राखिसकेँ, काँक्रा पनि काटेर राखिसकेँ साथीहरू। चट्ट लाएर है, चट्ट लाएर रोटी बनाउने, अनि त्यसपछि खाजा खाने फटाफट साथीहरू। सबैजनालाई बाहिर जानुपर्ने हो होइन, ढिलो हुन्छ नि त। मेरो घरको तरकारी त देखिहाल्नुभयो कस्तो राम्रो भएछ है रायो साग। हेर्नु न भिन्डी पनि कस्तो मजाले फलिरह। बिहान बिहान साली भेनामाथि गएर तरकारी बटुलेर लिएर आएको कि हामीले चाहिँ। साथीहरू मेरो चिया बनेर रेडी भइसक्यो। मैले राखेको देखाउनै पाइनँ कि भिनालाई मैले कफी बनाइदिएको छु। भिनालाई कफी, यो रोटी, तिनवटा रोटी बनाइसकेँ मैले योसँग। हेर्नु न कोदोको रोटि, ए यस्तो छ कोदोको रोटि। कफी बनाएँ, दाल बन्दैछ मेरो है। त भिनाजुलाई कफी, चिसो कफी तातो रोटी साथीहरू। कोदोको रोटि यसरी बनाएर खानुहोस्, हेल्दी खाजा राम्रो हुन्छ। को कोले खानुभएछ? बुवाले लिएर आउनुभएको थियो अनि बनाएको थियो कोदोको रोटि। आजको मेरो भ्लग भिडियो चाहिँ साथीहरू किचनबाट सुरु भयो, किचनमै सकिन्छ है, धेरै लामो भिडियो चाहिँ हुँदैन। अनि आजको रोटी बनेर रेडी भइसक्यो कोदोको रोटि साथीहरू। हेर्नुहोस् अनि आजको खाजा पनि रेडी भयो।
बस्नु पऱ्यो, बोलाउनु पऱ्यो कि आउनुहोस् यहाँ, म थाहा प्रशासनिक अधिकारी छु, त्यहाँ बसौँ।
चिसो।
भन्दै थियो मलाई। तैँले यसलाई।
हजुरको खाजा। मैले चाहिँ साथीहरू सबैलाई खाजा दिइसकेँ। फाइनली मेरो खाजा बन्दैछ। मेरो रोटी, कोदोको रोटि, मेरो रोटी होइन कोदोको रोटि मेरो लागि खाजा बन्दैछ साथीहरू। सबैले कोदोको मोमो बनाएर खान थालिसक्नुभयो साथीहरू। म चाहिँ बल्ल हजुरहरूलाई कोदोको रोटि बनाउनु देखाइरहेको छु। साथीहरू मेरो कोदोको रोटि चाहिँ बनेर रेडी भइसक्यो। मैले क्रन्ची क्रन्ची कोदोको रोटि बनाएको छु। मैले सबैलाई दही दिएँ। मैले चाहिँ हेर्नु यससँग खाँदैछु कोदोको रोटि। चट्ट यसमा लगाउने हो अनि खाने हो। हेर्नुहोस् साथीहरू कस्तो राम्रो देखियो है, कस्तो यम्मी खाजा देखियो हेर्नुहोस्। दुधको तर यसरी लगाएर खानुपर्छ साथीहरू। म चाहिँ खाजा इन्जोय गर्छु साथीहरू, हजुरहरू पनि इन्जोय गर्नुहोला। आज चाहिँ आहा दुध चुहेको नि त सबै। आजको भ्लग भिडियो चाहिँ साथीहरू किचनबाट सुरु भयो, किचनमै खतम हुन्छ, प्लेन आउँछ खालि मेरो चाहिँ है। 500 सब्सक्राइबर पुगेकोमा धेरै धेरै thank you साथीहरू, सबैजनालाई धेरै धेरै thank you. नयाँ नयाँ साथीहरू बन्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू। म पनि एकदम बिजी छु, त्यही भएर आजको भिडियो चाहिँ छोटो मिठो बनाउन खोजेको। किचनबाटै सुरु भयो, अब किचनमै खतम हुन्छ। खाजा चाहिँ यम्मी भयो साथीहरू। कोदोको रोटि खानलाई यसरी बनाएर खानु हेल्दी हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो कोदोको रोटि मेरो खाजा? Thank you very much हेरिदिनु भएकोमा। बाई बाई साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। हेर्नुहोस् साथीहरू कस्तो राम्रो देखियो है, कस्तो यम्मी खाजा देखियो हेर्नुहोस्। दुधको तर यसरी लगाएर खानुपर्छ साथीहरू। म चाहिँ खाजा इन्जोय गर्छु साथीहरू, हजुरहरू पनि इन्जोय गर्नुहोला। आज चाहिँ आहा दुध चुहेको नि त सबै। आजको भ्लग भिडियो चाहिँ साथीहरू किचनबाट सुरु भयो, किचनमै खतम हुन्छ, प्लेन आउँछ खालि मेरो चाहिँ है। 500 सब्सक्राइबर पुगेकोमा धेरै धेरै thank you साथीहरू, सबैजनालाई धेरै धेरै thank you. नयाँ नयाँ साथीहरू बन्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू। म पनि एकदम बिजी छु, त्यही भएर आजको भिडियो चाहिँ छोटो मिठो बनाउन खोजेको। किचनबाटै सुरु भयो, अब किचनमै खतम हुन्छ। खाजा चाहिँ यम्मी भयो साथीहरू। कोदोको रोटि खानलाई यसरी बनाएर खानु हेल्दी हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो कोदोको रोटि मेरो खाजा? Thank you very much हेरिदिनु भएकोमा। साथीहरू मैले अघि नै टाटा बाई बाई गरिसकेको थिएँ है तपाईँहरूलाई। फेरि भिनाले तल गएर बोडी टिपेर ल्याउनु भएको छ क्या। अनि यो यस्तो राम्रो मेहनत लगाएर फलाएको तरकारीको त भिडियो रेकर्ड नगर्ने त कुरै हुँदैन, त्यही भएर मैले फेरि भिडियो रेकर्ड गरेँ। हेर्नु पुदिना ल्याएको चटनी चाहिँ बनाएन। घरमा फलेको, घरमा फलेको, घरमा फलेको। देख्नुभयो साथीहरू मेहनतको फल। घरको अर्ग्यानिक तरकारी, भिनाले जोगी तरकारी ग्रेभी खाने भनेर यस्तो बनाएको घरको जोगी साग, यो सलाद। आजको सादा सिम्पल खाना साथीहरू, जोगी तरकारी, पोच अन्डा, सलाद, जोगी तरकारी, कालो दाल, भात। यो चाहिँ घरमा बनाएको तामा बोडीको अचार अनि अदुवा अनि त्यसमा लसुन पनि छ है। यो चाहिँ भिनाजुको खाना, भिनाजुलाई दिन्छु म खाना, स्पेसल सादा खाना साथीहरू आजको। चिसो।
सानो बजेटमा गाडी चढ्न चाहने यो भेलीको लागि चाहिँ ठिकै छ।
साथीहरू मेरो खाना अब सबैलाई खाना दिइसकेँ, म खान्छु बसेर। यो सलाद छ, काँक्रा साग, यो चाहिँ बोडी तामाको अचार, डल्ले खुर्सानी छ अनि यहाँ खुर्सानीको अचार छ, यो चाहिँ जोगी तरकारी। साथीहरू मैले चाहिँ बिहान इन्डिङ गरेको थिएँ भिडियो, फेरि एड गरेँ कि भिनाले बोडी टिप्नु भयो नि त, अनि त्यही भएर मैले भिडियो थोरै एड गरेको। साथीहरू म चाहिँ खाना खाएँ, इन्जोय गरेँ, हजुरहरू पनि खाना इन्जोय गर्नुहोला, दामी भएछ। कहिलेकाहीँ सादा खाना पनि खानुपर्छ क्या साथीहरू। ल साथीहरू म चाहिँ खाना खाएँ, आजको लागि यति नै। अब चाहिँ लास्ट हो है साथीहरू भिडियो। बाई बाई सबैजना साथीहरूलाई।